माया चाहिँ धुरीबाट हाम फालेर मर्छ अरे भनिन्छ क्या।
अभाव भएपछि
अभाव भयो भने चाहिँ, अनि त्यो अभावले गर्दाखेरि चाहिँ अलिकति टसल्सहरू हुने, यो भएन यो पुगेन भन्ने खालको समस्याहरू हुनसक्छ।
अर्को वैवाहिक सम्बन्धमा खटपट आउने अथवा कन्फ्लिक्ट हुन सक्ने कारण भनेको चाहिँ बच्चा भइसकेपछि यो पेरेन्टिङ स्टाइलले गर्दाखेरि है। श्रीमान र श्रीमतीको चाहिँ फरक फरक विचार हुनसक्छ नि त, जुन मत भिन्नताले गर्दाखेरि कसैले चाहिँ बच्चालाई एकदमै मायालु वातावरण हुर्काउने, एकदमै प्याम्पर गर्ने, एकदमै मन लाग्दै गर्न छोडिदिने खालको सोच हुन्छ भने अर्कोले चाहिँ होइन डिसिप्लिनमा राख्नुपर्छ भनेर अलिकति बढी डिसिप्लिनमा बढी फोकस्ड हुनसक्छ। अझै त्यसमाथि पनि हामी जोइन्ट फ्यामिलीमा बस्छौँ भनेदेखि त झन् धेरै त्यहाँनिर कन्फ्लिक्ट धेरै हुनसक्छ, एकदमै धेरै।
जेनेरेसन ग्याप हुन्छ, बिलिफ सिस्टमै फरक हुन्छ होइन।
हरेकको आफ्नो समयको एक्सपिरियन्सहरू लिएर आएर आफ्नो तर्फबाट बेस्ट दिन खोजिरहेको हुन्छ सबैले होइन। तर सबैले बेस्ट गर्न खोज्छु भन्दा भन्दै पनि तरिकाहरू फरक फरक, तालमेल नमिल्दाखेरि चाहिँ एक त बच्चालाई पनि कन्फ्युजनको स्टेटमा हामी पुर्याउँछौँ भने अर्को कुरा परिवारका सदस्यहरूको बिचमा नै खटपट हुने र सम्बन्धहरू बिग्रिन सक्ने पनि डर हुन्छ।
ए तिमीले यो गरेको भएन, त्यो गरेको भएन भने डाइरेक्ट भन्नुभन्दा मलाई चाहिँ यस्तो महसुस भयो, तिमीलाई कस्तो महसुस गरिरहेको छौ, मलाई चाहिँ अलिकति हर्ट जस्तो फिल भयो होइन। त्यो तरिकाले हामीले असर्टिभ कम्युनिकेसन गऱ्यौँ भने एकअर्कालाई ब्लेम पनि भएन, उसलाई रेस्पेक्ट पनि भयो।
श्रीमान श्रीमतीले एकअर्कालाई दिने समयमा हामी कम्प्रोमाइज गरिरहेका हुन्छौँ। त्यही भएर चाहिँ एकदमै जरुरी छ कि हामीले आफ्नो म्यारिड लाइफलाई, आफ्नो हस्बेन्ड वाइफको टाइमलाई हामी प्रायोरिटाइज गरौँ कि होइन। त्यसको लागि चाहिँ अब जस्तो बच्चा सुतिसकेपछिको समय छ भनेदेखि बच्चालाई सुताइसकेपछि अब हस्बेन्ड वाइफ बसेर चाहिँ एकछिन गफ गर्ने हो कि आफ्ना प्राइभेट कुराहरू सेयर गर्ने, सँगै मुभी हेर्ने, सँगै खाना बनाउने हुनसक्छ।
टाइम भनेको एकै बसिरहेछ, एउटैमा बसिरहेछ, जीवन बिताइरहेछ, एउटै घरमा बसिरहेछ, मे not be त्यो टाइम चाहिँ टाइम नहुन सक्छ क्या।
हो,
त्यो मान्छेसँग चाहिँ टाइम स्पेन्ड गर्ने कुरा गर्ने हो नि त।
एकअर्कासँग एकदम राम्रो महसुस हुने गरी दुइटैले एकअर्काको टाइम, एउटाको टाइम अर्कोले युज गर्ने हो नि त होइन, सँगै सँगै बिताउने हो। यहाँनिर चाहिँ दुईजना एउटै टाइममा एउटै ठाउँमा बसेर छुट्टै छुट्टै लाइफ बाँच्ने होइन नि त।
अनि अर्को कुरा चाहिँ I think को प्यारेन्टिङ, दुईटा प्यारेन्ट्सले होइन सँगै मिलेर प्यारेन्टिङ गर्ने। अब कसले चाहिँ बच्चासँग खेल्ने हो, कसले बच्चाको स्कुल लाने हो होइन, कसले होमवर्क गर्ने हो, अल this things होइन। तपाईँको इन्ट्रेस्ट बेस्डमा रहेर चाहिँ त्यसलाई चाहिँ हामीले बाँडफाँड गर्न सकिन्छ।
हो,
र त्यसो गर्दाखेरि चाहिँ इभन बच्चाहरू हुर्किँदै गर्दाखेरि पनि उनीहरूलाई चाहिँ इमोसनल ग्रोथ होइन, डेभलपमेन्टहरू चाहिँ एकदम राम्रो भएको हुन्छ।
हामीले स्पेसको कुरालाई पनि बिर्सिनु हुँदैन होइन, किनभनेदेखि हामी हरेक मानिसको एउटा मानिसले एउटा पर्सनल स्पेस चाहन्छ होइन, त्यो सेल्फ केयर चाहन्छ अथवा पर्सनल टाइम चाहन्छ, एउटा सर्टेन बाउन्ड्री चाहन्छ।
सेल्फ केयर।
त्यसको लागि चाहिँ त्यसलाई एकदम ओपनली हामीले त्यसलाई एक्सेप्ट अथवा रेस्पेक्ट दुइटै गर्नुपर्छ।
म्यारिज सेभ गर्ने भनेको चाहिँ प्रत्येकको रेस्पोन्सिबिलिटी हो होइन, प्रत्येक कपलको दुइटैले चाहिँ काम गर्नु पर्यो होइन।